ओए जिउँदै ओ my ओ ला हो यार, माइला त्यस्तो नगर न। बछिता भनौँ न, पानीकै बछिता हो यो। पानीलाई नै उडाएर हावाले चाहिँ, पानीको सानो सानो कणलाई हावाले नै उडाएर लगेको होला जस्तो लाग्छ मलाई चाहिँ। इरिटेट नमानिकन हेर्नु होला, किनभने हेर्दाखेरि के जान्छ, पैसा जान्छ तपाईँहरूको? जान्छ पैसा। यसरी परेर हुन्छ कि ताजा ताजा माछा। खोला छोडेर हामी यहाँदेखि यस्तो बाटो उक्ल्यौँ नि हामी अहिले, आम्मा यहाँ देखिँदै देखिँदैन, अँध्यारो न अँध्यारो छ यहाँ। सानोतिनो छागाहरूले होइन, यति राम्रो ठाउँ हाम्रो, यति राम्रो नेचर, स्विजरल्यान्डभन्दा राम्रो लाग्छ मलाई हाम्रो नेपाल। मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई अगाडि बढाउनु होला भनेर भन्यो भने तैँले मजा गर्दैछस् रे भनेर होइन, यस्तो उस्तो अदिने। यहाँबाट चिप्लो भन्दा नि कहाँ, यहाँबाट खस्यो भने मात्रै कहाँ कहाँ यस्तो चाहिँ। Good morning everyone, welcome back to my channel. हजुरहरूलाई के छ कसो छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन, अनि म पनि सन्चै छु। आज हामी चाहिँ कता लाग्दैछौँ भने यस्तो बाटो हुँदै टक्क होइन, खोलामा चाहिँ माछा हेर्नको लागि हाम्रो भाइ र म चाहिँ लागेको। अनि माछा कति पऱ्यो त्यो हिजो बेलुका थापेको जालमा होइन, म हजुरहरूलाई देखाउँछु। जाल चाहिँ हिजो बेलुकै थापेर छोडिराख्नुपर्छ एक रातको लागि, अनि बिहानै गएर जाल चाहिँ हेर्नुपर्ने हुन्छ होइन। हजुरहरूलाई म देखाउँदै लान्छु है त, माछा कति पऱ्यो के पऱ्यो भनेर। हामी अहिले यो चाहिँ थोरै खोलादेखि नजिकै होइन, यहाँ बाँसझ्याङ छ, अनि बाँसझ्याङमा चाहिँ यो काटेर लानुपर्छ हामीले। फेरि भाइले काट्दैछ, यो अङ्कुशे चाहिन्छ क्या त्यो जाल झिक्नको लागि चाहिँ। अनि यस्तो हुक टाइपको यस्तो चाहिन्छ क्या, अनि त्यहाँदेखि त्यो निकालेर लानुपर्छ, बनाएर काटेर लानुपर्छ। त्यसले चाहिँ अनि पानीमा डुबाउँदै तान्नुपर्छ क्या जाललाई चाहिँ। हाम्रो हुक बन्दैछ यहाँनिर। हाम्रो चाहिँ फाइनल्ली होइन यस्तो भएको छ यो हुक चाहिँ। यसले चाहिँ के गर्ने हो भने पानीमा देखाइदेऊ राम्रो, फेरि होइन पानीमा लगाएर चाहिँ खै पानीमा सट्ट भित्र लगाएर भित्रैबाट जाललाई तान्ने हो क्या यसलाई चाहिँ।
यसरी तान्छ। यस्तो जाल यसरी आउँछ होइन, जाललाई यस्तो गरेर यस्तो आई घाउ बनाउँछ।
यसरी जाललाई तान्नुपर्छ। सिस्नो यस्तो धेरै छ नि, फेरि सिस्नै सिस्नो छ है। अब यो सिस्नोहरू के गर्नु, यहीँ यस्तो खेर गइरहेको हुन्छ। अब घरबाट बाहिर निस्केपछि के गर्नु होइन, यसलाई नै किन्नुपर्छ। अब कति 200 रुपियाँ 300 रुपियाँ होइन लगाएर चाहिँ किन्नुपर्ने हुन्छ अलिकति सिस्नोलाई। अब हाम्रो गाउँघर भनेको कति रमाइलो छ, ए सिस्नै सिस्नोको बाटो हिँड्ने हामी भाग्यमानी। अनि यहाँनिर फुलहरू कति फुलेर अहिले त्यो खेर पनि गइसक्यो लगभग। यो दसैँको बेला चाहिँ फेरि यस्तो धेरै सिस्नो हुन्छ होइन। अनि दसैँको बेला चाहिँ मान्छेहरू फेरि कन्फ्युज हुन्छन् कि अब सिस्नो खाने कि अब मासु खाने भनेर। अब यति धेरै सिस्नोको फुलहरू खेर गइरहेको हुन्छ, एकदम अर्ग्यानिक सिस्नोको फुल होइन जङ्गलतिर। ल हामी चाहिँ खोलामा फाइनल्ली होइन आइपुग्यो। अब खोलाको चाहिँ यस्तो छ हाम्रोतिरको फेरि माहौल होइन। अब
बोक्ने चाहिँ नले।
खोला चाहिँ यस्तो छ हेर्नु होला। अब खोलामा हाम्रो इन्ट्री भइसक्यो। अब हाम्रो पहिला यसरी कुरोहरू लाग्छ खोलामा आइपुग्दाखेरि होइन, अनि कुरोहरूलाई राम्रोसँग फ्याँक्नुपर्छ। अब म पनि फ्याँक्न सहयोग गर्छु उसलाई कहिलेकाहीँ, नत्र ऊ आफै फ्याँक्छ। अब यो नफ्याँक्दा पनि हुन्छ, अहिले उस्तै हो कि ऊ लागिहाल्छ। हाम्रो यो चाहिँ सुरको जाल हो। सुरको जालमा चाहिँ माछा छैन रहेछ होइन, माछै परेन छ, पातहरू मात्रै परेछ। अब के गर्नु त अब होइन, अर्को जालमा के कसो छ। हामीले लगभग 100वटा जति जाल हालेको छौँ है त, हेरौँ अब कति पर्छ 100वटा जालमा। अब जालमा माछा त परेछ होइन, तर गङ्गटाले खान्छ फेरि। यस्तो राम्रो माछालाई गङ्गटाले खाएपछि के गर्ने होइन, अब खाइहाल्छ। रातभरि छोडेको हो एक रातको लागि। माछा चाहिँ यसरी पर्छ होइन। यसको माछा पर्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो सानो जालमा चाहिँ नि दुलै दुलो हुन्छ होइन, यसरी सानो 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 यसलाई निश्चित आकारको दुलोमा चाहिँ यसलाई बनाउँछ के कम्पनीले। अनि यो बनाएपछि यसलाई चाहिँ अनि त्यो दुलोमा चाहिँ माछाको टाउको चाहिँ ख्वाप्पै पर्छ के, चर्दै चर्दै होइन राति निस्किँदाखेरि, अनि ख्वाप्पै परेपछि अल्झिन्छ यस्तो घाँटीमा, अनि माछा यसरी पर्छ है त।
म भन्दै जान्छु कसरी पर्छ। यस्तो चिसो छ यहाँनिर। अब मौसम पनि अलिकति आज चाहिँ होइन अलि चाहिँ नि घाम पनि त्यस्तो लागेको छैन। अब के गर्ने होइन, जाडो जाडो छ। माछाहरू चाहिँ त्यस्तो धेरै अब नपर्दो रहेछ जालमा अहिले। ओ मा, यत्रो ठुलो छाँगा छ यो चाहिँ। अब म यो बेङफाको खोलाको बारेमा थोरै भनिदिन्छु हजुरहरूलाई होइन, बुझ्नु होला हाम्रो खोला कस्तो छ भन्दाखेरि। अब अनि यो खोला चाहिँ कस्तो हो भने माथिबाट चाहिँ झरेर यो ढुङ्गा अल्झेको छ यहाँनिर के, यो ढुङ्गा चाहिँ अल्झेको छ होइन। अनि यो ढुङ्गामा चाहिँ एउटा ठुलो छाँगा बनेको छ क्या, देख्न सक्नुहुन्छ होइन। यस्तो छाँगामा आम्मा यस्तो चिसो छ, बाफरे यस्तो चिसो हान्छ यहाँनिर। अनि हाम्रो मालदालाई पनि एकदम गाह्रो भइरहल्यो यहाँनिर झिक्न होइन, यस्तो चिसोमा। अनि ओ my God, माछा आयो है, यसरी परेको हुन्छ।
कुन खालको माछा हौ? कुन खालको माछा एउटा चाहिँ?
ओ my, यो चाहिँ बिल्कुलै नयाँ माछा आज हामीले देख्न पाइयो होइन। कुन माछा हो भन्दाखेरि यसलाई यो के माछा, यो खैरे माछा जस्तो छ, उता अमेरिका युरोपबाट आएको होला यो चाहिँ सायद होइन।
अमेरिकाबाट बग्दै आएको होला।
अब यसको के हो अब, ए पुरै अनि मुख अनि यस्तो ओठहरू पो छ त, लिपस्टिकहरू लगाएको छ त्यसले त। ओ My, कुन माछा हो यो होइन?
अफ्रिकादेखि आएको हो कि हो?
हजुरहरूले कमेन्टमा चाहिँ त्यहाँ मेन्सन गर्नु होला यो के माछा हो यस्तो, एकदम नौलो माछा जस्तो देखिन्छ होइन।
पुरै देखाउनु न, पुरै पुरै।
अहिले माथिबाट पनि देखाउँला हामी। अनि अरे यस्तो नि माछा हुन्छ, यस्तो छ होइन। यहाँ अब छाँगा यहाँ बनिएपछि यहाँ चाहिँ माछाहरू उक्लिन पनि सक्दैन भन्छ होइन। यहाँदेखि उँधोको माछा उँधै, उँभोको माछा उँभै होइन। अनि यहाँबाट तलबाट कहिलेकाहीँ माथि उक्लिहाल्यो भने माथिकोले ठेलेर उधै झार्ने। अनि अब होइन, अनि माथिबाट तल झरिहाल्यो भने पनि तलको माछाले चाहिँ उकालेर माथि नै पुऱ्याउँछ भन्ने यहाँ चाहिँ एउटा भनाइ छ होइन। अब त्यो भनाइ चाहिँ सत्य हो या सत्य होइन त्यो चाहिँ म त्यति यकिन चाहिँ छैन। तर छाँगा यस्तो छ, हजुरहरूले हेरेर इन्जोय गर्नु होला है त। यहाँ यस्तो बबाल, अब यहाँ धेरै रेकर्ड गर्नु पनि अब अलिकति गाह्रो भयो होइन। यहाँ यस्तो हावाले हानेको हानेको छ क्या यता, यस्तो पानीले बिहानै पानीको बछिताले हानिराखेको छ। अनि यो छाँगामा चाहिँ फेरि यहाँनिर यस्तो छ होइन, यहाँनिर यो छाँगाबाट अलिकति झरेर तर प्लेन टाइपको बगेको छ। त्यहाँ चाहिँ यस्तो खाले यो हुँदो रहेछ कि चिज, फेरि यो करोडौँको हो फेरि यो चाहिँ के चिज हो यो, यस्तो माछा यहाँनिर पत्तो लगाउन नि गाह्रो भयो होइन। यसको ओठहरू पनि छ, बिस्तारै निकालौँ यसलाई, सायद लगेर पाल्नु पनि पर्छ हामीले, एउटा मात्रै छ होइन। यसलाई चाहिँ ओए जिउँदै, ओ my, ओ ओ ओ my, ओ यसको चाहिँ यो यहाँनिर यस्तो यो ग्रिप हुँदो रहेछ क्या, यसले चाहिँ माथि सुई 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 चढ्दो रहेछ क्या। अनि यसको बनावट अलिकति डिफ्रेन्ट छ अरू माछाहरूभन्दा होइन। अनि यसलाई चाहिँ हामीले अब यसको धेरैवटा होइन बच्चाहरूलाई यसलाई यसको सन्तानहरू यसले बनाओस् भनेर यसलाई चाहिँ हामी पोखरीमा लगेर रिलिज गर्छौँ।
खतरा छ है।
यसलाई चाहिँ खानु हुँदैन, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसको जगेर्ना गर्नुपर्छ। यस्तो माछाहरू हराएर गयो भने हामीलाई एकदम दुःख लाग्छ होइन। यस्तो पाङ्ग्रे अनि यस्तो राम्रो माछालाई हामी अब यसलाई माछालाई हाल्नको लागि हामी पेप्सीमा हाल्दैछौँ। भाइले पेप्सीमा लगेर यसलाई अटेन भने पनि काटेर हाल्छ। ला हो यार माइला, त्यस्तो नगर न। यस्तो माछा हजुरहरूले देख्नुभयो भने घरमा पोखरीमा लगेर चाहिँ पाल्नु होला है। हामी यसलाई डुलेभित्र स्वात्त छिराएर, ओ छिर्नै मान्दैन त माइला। ओ my, खै हजुरहरूले देख्न सक्नुहुन्छ यसलाई हामीले यसको संरक्षणको लागि चाहिँ हामीले लगाइसक्यो होइन पेप्सीमा। यसलाई भरे लगेर पोखरीमा छोडिन्छ। यस्तो छाँगा छ है। अनि यो छाँगाले गर्दाखेरि यो यहाँनिर चाहिँ के हुन्छ भने उतापट्टि यस्तो जान्छ क्या उडेर, त्यो बाफ चाहिँ उडेर बछिता भनौँ न, पानीकै बछिता हो यो, पानीलाई नै उडाएर हावाले चाहिँ पानीको सानो सानो कणलाई हावाले नै उडाएर लगेको होला जस्तो लाग्छ मलाई चाहिँ। अनि यस्तो चिसो आमामामामा। यसका बाद चाहिँ म यहाँ माथि चढ्दैछु हजुरहरूलाई देखाउनको लागि। कम्ता दुःख गर्नुपर्छ एउटा सब्सक्राइबर ल्याउनको लागि। यत्रो म मेहनत गरेर पहाड चढी चढी भ्लग गर्छु होइन, तर पनि मलाई सब्सक्राइब गर्ने मान्छेले सब्सक्राइबै गर्दैन। मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई अगाडि बढाउनु होला भनेर भन्यो भने तैँले मजा गर्दैछस् रे भनेर होइन, यस्तो उस्तो अदिने ह्यान त्यान होइन, यताउता। अब यहाँमध्ये फेरि कस्तो बाँदरहरू बस्छ क्या, बाँदरहरूले यहाँनिर होइन, अनि तल उडाइदिन्छ। अब म यहाँदेखि ओर्लिँदैछु होइन बिस्तारी। अनि यता पनि सानोतिनो छागाहरूले होइन, यति राम्रो ठाउँ हाम्रो, यति राम्रो नेचर, स्विजरल्यान्डभन्दा राम्रो लाग्छ मलाई हाम्रो नेपाल। छागादेखि माथिल्लो तल उक्लिने बाटो चाहिँ यता हो। अनि हामी चाहिँ यहाँबाट जान्छौँ होइन, भाइ चाहिँ हिँडिसक्यो। अनि यस्तो अप्ठ्यारो बाटो हिँड्नुपर्छ क्या यहाँ फेरि, यस्तो छ यताको माहौल। अनि यहाँबाट उक्लिँदै जाँदै बिस्तारै जानुपर्छ अब होइन, अलिकति अप्ठ्यारो छ बाटो, चिप्लेर फेरि एकैचोटि सेन्टिफ्ल्यान्ट पनि हुन सक्छौँ, अलिक होस गरेर हिँड्नुपर्ने हुन्छ। हजुरहरू पनि भन्नु होला यस्तो बाटो लाइफमा कहिले हिँड्नु भएको छ कि छैन यसरी होइन। अनि यहाँ हिँड्दाखेरि चाहिँ यस्तो रमाइलो हुन्छ। हामीसँग एउटा गोर्खे खुकुरी पनि छ, अनि सँगसँगै यसलाई पनि लानुपर्ने हुन्छ। अब मालदाइ यो ए एकछिन एकछिन, अब म चाहिँ यस्तो गरेर एकछिन है यस्तो अँध्यारो है। अनि ल, अनि खोला चाहिँ हामीले
बेङफाको यो बेङफा खोलाको सबैभन्दा डेन्जर बाटो यही हो होइन।
यस्तो बाटोबाट उक्लेर अनि यताबाट फेरि घुम्दै घुम्दै जानुपर्ने हुन्छ होइन, ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। अनि यहाँनिर हाम्रो मालदाइ अगाडि अगाडि हुन्छ। अनि यहाँबाट यस्तो निस्केर यो पुरै बाटो देखाउँछु म हजुरहरूलाई। हजुरहरूले चाहिँ इरिटेट नमानिकन हेर्नु होला, किनभने हेर्दाखेरि के जान्छ, पैसा जान्छ तपाईँहरूको, जान्छ पैसा भनेर मैले त्यस्तो फेरि थर्काउनु पनि मिल्दैन। त्यो जाउँ न हौ, मालदाइ खेलिरहेको छ काट्दै काट्दै। अब आया हौ, कस्तो छ त यहाँबाट बाटो भनेर हजुरहरूलाई कस्तो अलिकति क्युरियोसिटी थियो होला होइन। अनि हजुरहरूले हेर्नु होला राम्रोसँग। धेरै तलबाट हामी यहाँ यसरी यो बाटो हुँदै घुमेर आइसक्यो। अनि हामीले साथसाथै यो यसलाई पनि बोकेका छौँ होइन, पाङ्ग्रे माछालाई पनि यसको जगेर्ना गर्नुपर्छ भनेर, यसको संरक्षण गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। साथसाथै हजुरहरूलाई भ्यू देखाउँदै म अघि बढिरहेको छु। अब के त भन्दाखेरि म त ल है आइपुग्यो हामी। अब हामीले आज जाल चाहिँ यो तल्लो यहाँदेखि तल्लो तला भयो, अनि यहाँ अब माथिल्लो तलामा पनि लगाएको छ क्या जाल, कस्तो छ माछा पऱ्यो कि परेन। अनि अहिले म देखाइहाल्छु, त्यसको लागि हजुरहरूले चिन्ता गर्ने कुरै भएन, किनभने म आइसकेको छु यहाँ माथिल्लो तलामा पनि। अब यहाँबाट ओर्लेर म त्यहाँदेखि हजुरहरूलाई तल्लो तला देखाउँछु कस्तो देखिन्छ है त। यस्तो छ होइन, यहाँ एकदम चिप्लो न चिप्लो यो छाँगा छ त्यही त यहाँबाट।
यहाँ भिर ए छाँगा छ होइन यहाँ
ओ my, बिस्तारै बिस्तारै एकदमै बिस्तारै गर, बिस्तारै गर रेकर्ड भाइ। अब यहाँबाट चिप्लो भन्दा नि कहाँ, यहाँबाट खस्यो भने मात्रै कहाँ कहाँ यस्तो चाहिँ यस्तो डेन्जर ठाउँमा होइन। अब धेरै नबसौँ पनि होला फेरि, अहिले प्यारासुट पनि ल्याएको छैन, घरमै छोडेर आएको यहाँबाट।
डरले तुरमुर भन्छ कि
अनि चिप्लिहाल्यो भने त अनि गइहाल्यो नि। यस्तो देखिन्छ है, हामीले चाहिँ तलबाट चाहिँ सर माछा जाल झिक्दै आएको होइन।
कालो खुकुरी कालो कालो डरले यस्तो भइरहेको छ कि हात
यो खुकुरी पनि भाइले बोकेको छ, दर्शकहरू भएर खुकुरी बोक्दै हिँड्छ क्या, फेरि भालु आउँछ भनेर।
म चाहिँ यहाँबाट हाम फालेर तल गाउँ भन्छु।
अनि अब हामी यहाँ यस्तो छ। अनि यो छाँगा चाहिँ अघि यहीँदेखि झरेको छाँगा हो होइन। अब हामी यहाँदेखि उँभोको देखाउँछौँ हजुरहरूलाई है त। माछाहरू भर्खरै परेको रहेछ होइन, यसरी परेर हुन्छ कि ताजा ताजा माछा, अनि भर्खरै परेको रहेछ। अनि यसलाई चाहिँ हामीले एकपट्टि यतापट्टि अनि ढुङ्गा बाँधेर होइन, एकपट्टि ढुङ्गा अनि यही जालको अर्कोपट्टि पनि, अनि यसरी ढुङ्गा बाँधेर दुईपट्टि ढुङ्गा हेर्न सक्नुहुन्छ हजुरहरूले यसरी। अनि यहाँनिर चाहिँ यतापट्टि र यतापट्टि ढुङ्गा बाँधेर बिचमा चाहिँ यसरी तन्काएर तनक्क पारेर यो जाललाई हामी थाप्ने गर्छौँ होइन। अनि त्यसरी बिचमा चाहिँ अनि माछाहरू चढ्दै आएर चाहिँ छ्याप्प अड्केर चाहिँ पर्ने गर्छ। हामीले चाहिँ अब लगभग यो होइन जालहरू यत्रो धेरै जाल लगाएको थियौँ, लगभग यहाँनिर 100वटा जति जाल छ होइन। तर माछा अहिले चाहिँ पर्दैन रहेछ, माछाहरू चाहिँ यति मात्रै के फेरि यहाँनिर। अनि माछा यस्तै यस्तै होइन, माछा अब सबै सकिसक्यो जस्तो लाग्यो खोलामा सकिहालेको त छैन, तर अब यस्तै हो, कहिलेकाहीँ पर्छ कहिलेकाहीँ पर्दैन। अनि त्यहाँ र यहाँ गएर अलिकति यहाँ पनि छ, हामीहरूलाई चाहिँ यो पोखरीमा हाल्नको लागि भनेर यसलाई रेडी गरेको होइन। ए केटा हो, अहिले केटाहरू सुतिरहेको छ होइन, यसलाई धेरै नबिच्काउँ नचलाउँ। अनि हामी अर्को कुरा म के भन्न चाहन्छु भने हजुरहरूलाई, यो अब खोलामा चाहिँ यसरी नै होइन, खोलाहरू चाहिँ अब सुक्दैछ, पानी हिउँदो लाग्दैछ। अनि मान्छेहरूले चाहिँ यत्तिकै अब अहिले करेन्ट लाउँछ कि खोलामा चाहिँ, करेन्ट लगाएर अब विभिन्न किसिमका होइन अहिले अब प्रविधिहरू आए अनि माछाहरूलाई चाहिँ अनि सजिलैसँग मान्छेहरूले मार्छन् होइन। पहिलाको ट्रेडिसनल अब वेहरू चाहिँ अब फिसिङ गर्ने ट्रेडिसनल वेहरू चाहिँ अब मान्छेहरूले अब लगभग बिर्सिसके, छोडिसके। अनि आधुनिक फिसिङतिर लागेर माछाहरूलाई चाहिँ अब धेरै भुसुक्कै बनाउने कोसिस गर्छ होइन। अनि त्यो कुरा चाहिँ राम्रो होइन। हामीले त्यो अब करेन्ट लाउने, विभिन्न किसिमका औषधिहरू युज गर्ने अनि होइन त्यस्ता त्यस्ता आधुनिक तरिकाहरूलाई चाहिँ अलिकति हामी निर्मूल गर्दै जाउँ अनि त्यसलाई चाहिँ हटाउँदै जाउँ। अनि हामी चाहिँ फेरि पहिलाकै जस्तो प्राकृतिक तरिकाले अनि ट्रेडिसनल तरिकाले चाहिँ माछाहरू मारौँ भन्न चाहन्छु होइन। हामीले सबैले अब जनचेतना जगाउँ अनि एकअर्कामा हामीले चाहिँ खोलाको संरक्षण गरौँ अनि माछाको संरक्षण गरौँ होइन चाहिँ नि भन्दै म हजुरहरूलाई अर्को कुरा पनि देखाउन चाहन्छु। अनि हामी चाहिँ फेरि यतापट्टि हाम्रो पहिला अस्ति भर्खरै हामी क्याम्पिङ गरेको होइन, हामीले 5 दिन क्याम्पिङ गरेको ठाउँ पनि देखाउँछु हजुरलाई कस्तो भइसक्यो। अनि यो खोला चाहिँ खासमा यतापट्टि ठुलो थियो, यतापट्टि ठुलो थियो, यतापट्टि यो अर्कोपट्टि लगाएको छौँ हामीले। म त्यो कुराहरू देखाउँछु हजुरहरूलाई। ओहो यस्तो भइसकेको छ यार अहिले त, ओ my God. अनि हामी बसेको चाहिँ खासमा यो थियो होइन, यहाँनिर हामीले बनाएको सिलौटाहरू अझै पनि रहेछ। अनि यहाँ चाहिँ हामीले अचारहरू पिसेर, मसलाहरू पिसेर होइन सब्जीमा लाउने खाने गर्थ्यौँ अनि गरेका थियौँ। अनि चाहिँ चुला अझै पनि कसैले भत्काएको रहेन रहेछ, चुला चाहिँ खुद मैले नै बनाएको चुला हो। अनि यहाँ खानाहरू पकाएर हामीले होइन अनि 5 दिन चाहिँ गुजारेको ठाउँ यही हो। अनि यहाँ हामीले माछाहरू सुकाएको ठाउँ यही रहेछ, यहाँनिर मुढाहरू सल्काएर माछाहरू सुकाएर बसेको। अनि यहाँ खाना पकाउने होइन, यो अब किचन भनौँ न, किचन भनौँ होइन। अनि यहाँदेखि हाम्रो फेरि अर्को यो यहाँ चाहिँ हाम्रो सुत्ने ठाउँ थियो, यहाँ चाहिँ हाम्रो बेड थियो होइन। अनि यो छानाहरू बनाएर पातले बनाएर यसरी लहराले बाँधेर चाहिँ होइन, अनि हामीले छाना बनाएर पातले नै छाएर चाहिँ बसेर अनि यहाँ 5 दिन बिताएको ठाउँ यही हो। अनि जालहरू पनि थापेर रमाइलो गऱ्यो जोस्। अनि यस्तो रमाइलो हजुरहरूलाई गर्न कतिको मजा आउँछ अनि होइन भन्नु होला कमेन्टमा। अनि एडभेन्चर कतिको मनपर्छ होइन अनि भन्नु होला हजुरहरूले। अनि यो भिडियोलाई सेयर गर्नु होला। मैले अनि अहिले पनि भनिहालेँ माछा मार्ने तरिकाहरूको बारेमा अनि माछालाई संरक्षण गर्नुपर्छ भन्ने बारेमा मैले धेरै कुराहरू गरेँ हजुरहरू माझमा। पहिला पहिलाको जमानामा सुनिन्थ्यो अरे यहाँनिर यो खोलामा चाहिँ होइन माछाहरू टन्नै हुन्थ्यो अरे। अब अहिले त्यही हो, अब मान्छेहरूले आधुनिक तरिकाले चाहिँ मारेर माछाहरूलाई मास्दैछ। त्यो कुरालाई हामी अलिकति ख्याल गरेर अघि बढौँ भन्दै आउने दिनहरूमा फेरि पनि अझै राम्रा राम्रा अनि यस्तै गाउँघरका होइन अनि एकदमै अर्ग्यानिक अनि एडभेन्चर भ्लगहरू ल्याउँदै म आउनेछु भन्दै टाटा बाई बाई गरेँ है त।
आउने अब।
अँ सबै जालमा परेको मम्मी हो। यसलाई कुद्दैछ बाङ्गे बाङ्गे हुँदै जाग्छ त्यो।
यसले अरूलाई हानि गर्ने हो कि
कहाँ हानि गर्छ यता हेर्नु न, यस्तो यस्तो छ त्यसको त, देख्नुभयो?
यसलाई मर्छ।